नवउदारवादी नीतिले धनी र गरिब देशहरू बीचको श्रम विभाजन कायम राख्ने उद्देश्य राखेको थियो, तर चीनले यो ढाँचालाई तोडेर आफूलाई शक्तिशाली बनायो। चीनको उदयलाई भान्सले अमेरिकाको ठूलो चुनौती मानेका छन्। उनका अनुसार चीनको कम्युनिस्ट पार्टीले नेतृत्व गरेको जनवादी गणतन्त्र चीन अहिले अमेरिकाको सबैभन्दा शक्तिशाली र खतरनाक प्रतिद्वन्द्वी बनेको छ। सोभियत संघसँग कहिल्यै नभएका औद्योगिक र आर्थिक शक्ति यतिबेला चीनसँग छन् र यो 21औं शताब्दीको निर्णायक चुनौती हो। विश्व व्यापार संगठन डब्ल्युटिओका अनुसार चीनले सन् 2024मा विश्वको 18.6% उत्पादन हिस्सा ओगट्दा यता अमेरिकाले विश्व उत्पादनको मात्र 16% ओगटेको छ। यदि विगतको रेकर्ड हेर्ने हो भने सन् 1980मा अमेरिकाको विश्वव्यापी उत्पादनमा 25% हिस्सा थियो, तर अहिले सन् 2024मा आइपुग्दा कसरी 16%मा झर्यो? यो एक गम्भीर